सहित 77 जना लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको बुद्ध एयरको जहाज विराटनगरमा अवतरण नगरी फर्कियो। सुरुमा त यात्रुहरू खासै डराएका थिएनन्, तर जब काठमाडौँमा पनि जहाज अवतरण गरेन र फनफनी घुम्न थाल्यो अनि विमान अवतरणका लागि धावन मार्ग नजिकै पुग्दै फर्किँदा एम्बुलेन्स, सुरक्षाकर्मी सबै तयारी हालतमा राखेको देखेपछि यात्रुहरूको रुवाबासी नै चल्यो। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी गत सोमबार बुद्ध एयरको एटिआर जहाजले कस्तो घटना बेहोर्नु पर्यो, यसैको बारेमा चर्चा गर्नेछौँ। काठमाडौँबाट विराटनगर उड्ने जहाजले कोशी टप्पु वन्यजन्तु आरक्षण कटेपछि विराटनगर टावरसँग अवतरण अनुमति माग्छन्। तर सोमबार बुद्ध एयरको एटिआर जहाजले विमानस्थलको टावरमा रहेका एटिसी अर्थात् एयर ट्राफिक कन्ट्रोलरलाई धावन मार्गमा अवतरणको अनुमति मागेन। उल्टै पाइलटले एटिसीलाई अप्रत्याशित काम अराए, "हाम्रो जहाजको चक्का खुलेको छ कि छैन हेरिदेऊ।" विराटनगरबाट 10 माइल परै रहेको जहाजले यस्तो सोधेपछि एटिसीले नाङ्गा आँखाले जहाजका पाङ्रा खुले नखुलेको हेर्ने प्रयास गरे, तर देखेनन्। चालक दलका चार सदस्यसहित 77 जना सवार अल्फा नोभेम्बर इन्डिया एटिआर जहाज दोस्रो पटक धावन मार्ग माथिबाटै उड्यो। पाइलटले चक्का खुलेको र लक भए नभएको पक्कापक्की गर्न चाहेका थिए, तर दोस्रो प्रयासमा पनि सफल हुन सकेनन्। त्यो जहाजको पछि पछि आइरहेको अर्को जहाज भने सजिलै अवतरण भयो। पहिलो पटक एटिसीले पाइलटलाई कुनै पनि ल्यान्डिङ गियर अर्थात् पाङ्रा नखुलेको र लक नभएको सूचना दिएका थिए। दोस्रो पटकको प्रयासमा पनि एटिसीले बायाँ र अगाडिको पाङ्रा देख्यौं, तर दाहिनेपट्टिको देखिएन भनेपछि जहाजका क्याप्टेन आङगेलु शेर्पाले काठमाडौँ फर्किने निर्णय लिए। विराटनगर विमानस्थल प्रमुख उत्सव खरेलका अनुसार विराटनगरका लागि सोमबारको पहिलो फ्लाइट नै अवतरण हुन नसकेपछि इमर्जेन्सी डिक्लेयर नगरेर सामान्य उडान जस्तै फर्किएको थियो। यसको अर्थ जहाजमा कुनै पनि प्राविधिक समस्या नदेखिनु, तर आपतकालीन अवस्था आउनु हो। काठमाडौँ विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार सामान्य अवस्थामा एटिआर 72ले काठमाडौँबाट विराटनगर एकतर्फी उडानका लागि 40 मिनेटको हाराहारी समय लगाउँछ। चालक दलका चार सदस्यसहित 77 यात्रु बोकेर उडेको उक्त विमान बिहान 8 बजेर 31 मिनेटमा विराटनगरबाट 79औं मिनेटमै फर्किएको थियो। बिहानको मौसम सफा भएकोले बुद्धका लागि भिएफआर अर्थात् हेरेर गरिने उडान तय गरिएको थियो। फर्किँदा पनि यसले आइएफआर उपकरणको सहायता नलिई काठमाडौँभित्र प्रवेश गर्यो। जहाज काठमाडौँभित्र नपस्दै वायु सेवा कम्पनी बुद्ध र काठमाडौँ विमानस्थलले यसबारे जानकारी पाइसकेका थिए। दुम्जा, धुलिखेल, साँगा हुँदै जहाज काठमाडौँ उपत्यकाको आकाशमा प्रवेश गरेपछि काठमाडौँ कन्ट्रोल टावरलाई फेरि भन्यो, "मेरो जहाजको पाङ्रा हेरिदेऊ।" टावरमा रहेका एटिसी, बुद्ध एयरकै प्राविधिकहरूले दूरबीनको सहायताले हेरे। त्यतिबेला जहाज काठमाडौँको आकाशमा 12,000 फिटको उचाइमा थियो। विमानस्थल प्रवक्ता शेर्पाका अनुसार अप्ठ्यारोमा परेको जहाजलाई अवतरणमा प्राथमिकता दिँदै विमानस्थल एकतर्फी चलाइयो, अर्थात् काठमाडौँबाट बाहिरका लागि हुने उडान रोकियो, तर आउने जहाजलाई सावधानीपूर्वक अवतरण गराउने क्रम जारी नै राखियो। बुद्धको जहाज भने काठमाडौँभित्रको आकाशमा फन्को लगाइरहेको थियो। काठमाडौँबाट 1800 किलोग्राम इन्धन राखेर उडेको जहाजले विराटनगरबाट फर्किने इन्धन पनि यतैबाट भरेर उडेको थियो। यदि ल्यान्डिङ गियर नखुलेको भए यसले आकाशमा उडेरै इन्धन नष्ट गर्नु पर्थ्यो। यसरी इन्धन नष्ट गर्नुको मुख्य कारण इन्धनले भरिएको जहाज इमर्जेन्सी ल्यान्डिङ गर्दा सबैभन्दा ठूलो खतरा हुन सक्छ। मतलब प्लेन क्र्यास भएपछि जहाजमा आगो लाग्ने हुनाले त्यही इन्धन जलेर भयंकर ठूलो दुर्घटना हुन सक्छ। यस्तो अवस्थामा यात्रीहरू बाँच्ने सम्भावना अत्यन्तै कम हुने गर्छ। त्यसैले कुनै पनि प्लेनको इमर्जेन्सी ल्यान्डिङभन्दा पहिला प्लेनको ट्याङ्कमा भएको सम्पूर्ण इन्धन खाली गर्नु आवश्यक हुन्छ। यस्तो अवस्थामा फ्युल दुई तरिकाले नष्ट गरिन्छ। पहिलो तरिकामा जहाजमा रहेको इन्धन नसकुन्जेल उडाइरहने गरिन्छ भने दोस्रो तरिकामा फ्युल डम्पिङ गरिन्छ। यहाँ तपाईँले पहिलो तरिका त अवश्य बुझ्नुभयो होला, तर दोस्रो तरिका अर्थात् आखिर के हो त फ्युल डम्पिङ भन्ने लाग्न सक्छ। फ्युल डम्प भन्नाले प्लेनको ट्याङ्कमा एउटा भल्भ हुन्छ, त्यसकै माध्यमबाट पाइलटले इन्धनलाई सिधै हावामा नै खसाल्न सक्छ। तर यो सिस्टम प्रत्येक प्लेनमा हुँदैन र बुद्ध एयरको जहाजमा पनि फ्युल डम्पिङको सिस्टम थिएन। त्यसैले बुद्ध एयरको पाइलटले पनि जहाजको ट्याङ्कमा भएको इन्धन नसकिएसम्म उडाइरहे। यसरी जहाज आकाशमा उडाइरहँदा इन्धन सकिएसँगै जहाजको पनि तौल कम हुँदै थियो। तौल कम भएपछि प्लेनको ल्यान्डिङ गियरलाई अधिक स्ट्रेस झेल्नु पर्दैन। यता रनवेको चारैतिर फायर ब्रिगेड तैनात भइसकेका थिए, एम्बुलेन्स तयारी अवस्थामा थिए।
यस्ता खाले इमर्जेन्सी ल्यान्डिङको समयमा रनवेमाथि एउटा फोम बिछ्याउने गरिन्छ। तीव्र घर्षणका कारण धुवाँ र आगो निस्कने हुँदा यसरी रनवेमा फोम बिछ्याइँदा प्लेनमा घर्षण कम हुन पुग्दछ र आगो लाग्ने सम्भावना कम रहन्छ। यस्तो अवस्थामा मानवीय क्षति पनि कमै हुने गर्छ। बुद्ध एयरको एटिआर जहाज सोमबार बिहान 1 घण्टा 16 मिनेटसम्म काठमाडौँको आकाशमा उडिरह्यो। यसरी आकाशमा बुद्ध एयरको जहाजले चक्कर लगाइरहँदा केही न्युज च्यानलहरूले समाचार बनाइदिँदा धेरै मानिसको मनमा भय र त्रास फैलिरहेको थियो। यति मात्र होइन, धावन मार्ग नजिकै उड्दा छेउछेउमा दमकल, एम्बुलेन्स, सुरक्षाकर्मी तैनात थिए। त्यसैले अब जहाजभित्रै सम्पूर्ण यात्रीहरूले पनि उनीहरूको प्लेनले ठूलो समस्याको सामना गरिरहेको छ भन्ने थाहा पाइसकेका थिए। गएको केही वर्ष अघि मात्र पनि त्रिभुवन एयरपोर्टमा एयर बंगला जहाज दुर्घटना भएको दृश्यहरू उनीहरूका सामुन्ने झलझली नाचिरहेका थिए। जहाजभित्र यति डर त्रास पैदा भएको थियो कि कतिले त आफ्नो परिवारलाई अब बाँचिन्न, यही अन्तिम अवस्था हो सम्म भन्न भ्याएका थिए। जहाजभित्रको त्यस्तो त्रासदीपूर्ण वातावरणमा यात्रुहरूबीच रुवाबासी र डर त्रासको माहौल बनिरहेको थियो। धेरैले त आफ्नो कुलदेवता र पशुपतिनाथको नाम समेत जपिरहेका थिए। धन्न उनीहरूको पुकार भगवानले सुनेछन्। आठौं पटक एटिसीले बुद्धको एटिआर जहाजलाई धावन मार्ग माथिबाट उड्न अनुमति दिए। त्यसपछि जहाजलाई चालक दलले कोटेश्वरतर्फबाट ल्याए। त्यतिबेला जहाज धावन मार्गदेखि 1000 फिट माथिबाट उत्तरतर्फ उड्यो। यो पटक चाहिँ एटिसी र धावन मार्ग आसपासमा उभिएका सुरक्षाकर्मीले जहाजको सबै पाङ्रा खुलेको देखे। जहाजलाई अवतरण अनुमति दिइयो। जहाज 10 बजेर 27 मिनेटमा अवतरण भयो। पार्किङ वेसम्म आइपुग्दा उक्त जहाजले झण्डै 1.5 घण्टाको समय बिताइसकेको थियो। अन्तत ल्यान्डिङ गियर खुल्यो र विमान सहज अवतरण भयो। विमानमा भएकाहरूले दोस्रो जीवन पाएको भन्दै खुसी मनाए। विमानस्थलमा खटिएका सुरक्षाकर्मी, कर्मचारी र यात्रुहरूले पनि ताली बजाएर दुर्घटना टरेकोमा खुसी साटे। बुद्ध एयरमा सवार यात्रीहरू भन्दै थिए, डर र त्रासले सास नै अड्किएला जस्तो भएको थियो, धन्न बाँचियो। सोमबारको घटना अध्ययनका लागि नागरिक उड्डयन प्राधिकरण र बुद्ध एयरले बेग्ला बेग्लै समिति बनाएका छन्। प्राधिकरणले विज्ञ पाइलट डीआर निरौला नेतृत्वको आन्तरिक प्राविधिक छानबिन कमिटी बनाएको छ भने बुद्धले प्रमुख पाइलट रवि श्रेष्ठको नेतृत्वमा छानबिन गरिरहेको जनाएको छ। दुवै समितिले उडानको सोमबारै एफडिआर अर्थात् फ्लाइट डाटा रेकर्डर र सीभीआर अर्थात् ककपिट भोइस रेकर्डर झिकेको छ। एफडिआर विश्लेषण गर्ने प्रविधि नियमनकारी निकाय प्राधिकरणसँग नभएकोले समितिले यसबारे जानकारी लिन बुद्धकै प्रविधिमा भर पर्नुपर्नेछ। प्रारम्भिक अनुमान अनुसार ल्यान्डिङ गियर खुलेको तर ककपिटमा रहने दुई इन्डिकेटर मध्ये एउटा खुलेको, अर्कोले नखुलेको देखाएका कारण चालक दलले विराटनगरमा अवतरण नगरेको देखिन्छ। जहाज ल्यान्डिङ गियरका लागि दुईवटा इन्डिकेटर हुन्छन्। यो घटनामा प्राइमरी इन्डिकेटरमा संकेत नदेखिएको तर सेकेन्डरी इन्डिकेटरले संकेत ठिक देखाएको बुद्धले विज्ञप्ति मार्फत जानकारी दिएको छ। उसका अनुसार पाइलटको टाउको माथि रहेको सेकेन्डरी इन्डिकेटरले ठिक संकेत दिएको अवस्थामा ल्यान्डिङ गियर खुलेकै मानिन्छ, तर सोमबारको घटनामा संकेत दिएको अवस्थामा ल्यान्डिङ गियर खुलेकै मानिन्छ, तर सोमबारको घटनामा क्याप्टेनले सेकेन्डरी इन्डिकेटरलाई विश्वास गरेनन्। एक विज्ञ पाइलटका अनुसार सोमबारको जस्तो परिस्थितिमा चालक दलले जहाज विराटनगरमा अवतरण गराउन मिल्थ्यो। उडानका कमान्डर एटिआर 72 का प्रशिक्षक पाइलटमै अनिवार्य रहने क्युआरएच अर्थात् क्विक रिफरेन्स ह्यान्डबुकको पनि मद्दत लिएको देखिएन। सायद अब यो छानबिनबाट मात्रै प्रष्ट होला। पाइलटहरू नै झुकिएको घटनाले सोमबार जहाजभित्रका यात्रु त्रासमा रहे। जहाजले काठमाडौँ फन्को लगाउँदा केहीले बान्ता समेत गरेका थिए। आठौं पटक धावन मार्ग नजिकै उड्दा छेउछाउमा दमकल, एम्बुलेन्स, सुरक्षाकर्मी तैनात थिए। बुद्धले सोमबारै उक्त उडानमा रहेका यात्रुलाई अर्को चार्टर उडानमा विराटनगर पठाएको थियो। 73 मध्ये 12 जनाले यात्रा रद्द गरेका थिए भने 61 जना यात्रीहरू पुनः विराटनगर फर्किएका थिए। यसैबीच उक्त उडानमा रहेको चालक दललाई बिदामा पठाइएको र जहाजलाई प्राविधिकहरूको निगरानीमा ह्याङ्गरमा राखिएको कम्पनीले जनाएको छ। सोमबार बिहानै पोखराका लागि उडेको बुद्धकै अर्को एटिआर 72 जहाजको कार्गो कम्पार्टमेन्टमा ग्यास भरिएको संकेत ककपिटमा देखिएको थियो। उक्त जहाज पनि बीच बाटोबाटै फर्किएको थियो। गोर्खा मनोकामना नपुग्दै फर्किएको यो एटिआर पनि प्राविधिकको निगरानीमा राखिएको छ। हामीले ठिक यस्तै घटना जेट ब्लू फ्लाइट 292 का बारेमा पनि यसअघि नै बताइसकेका छौँ। संयोगले बुद्ध एयरको ल्यान्डिङ गियर खुल्यो।
तर यदि यही अवस्थामा उक्त जहाजको ल्यान्डिङ गियर नखुलेको भए के हुन्थ्यो भन्ने जान्नका लागि हामीले यसअघि नै चर्चा गरिसकेको भिडियो जेट ब्लू फ्लाइट 292 हेर्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ। दर्शकवृन्द।